आउने डिले भएर आज आएको, यताउता आउँदा आउँदा उहाँको कारणले हुँदाखेरि मलाई पनि सन्तोषै लाग्यो। ढिला भए पनि हैन, पर्यटक चाहिँ हाम्रो आएर हामी सँगै प्लेनबाट ओर्लेर उहाँसँग एकछिन गफ गरेर हामी यहाँ गयौँ। मैले यो किन भन्दैछु भन्दा हामीसँग पहिलो अघि भारतको हाम्रो पत्रकार हाम्रो रुपेटियाको मित्रले भन्दै हुनुहुन्थ्यो, हामी पर्यटक भित्र्याउने कुरामा आन्तरिक पर्यटकको कुरा त रह्यो छँदैछ, तर बाह्य पर्यटकमा अहिले पनि हाम्रो आँकडाले के भन्छ भन्दा भारत हाम्रो प्रमुख गन्तव्य स्थल हो, प्रमुख ठाउँ हो, जहाँबाट अहिले पनि हाम्रो सबैभन्दा एक नम्बरमा पर्यटकहरू हामी नेपालमा भित्र्याएका छौँ, भित्र्याउन सफल भएका छौँ। तर गुनासोहरू छ, पर्यटकहरूलाई शास्ति छ, पर्यटकहरूलाई ट्राफिक चेकिङको झन्झटिलो छ, इन्डियन गाडी देख्न साथ सयौँ ठाउँमा पर्यटकहरूलाई चेकिङ गरेर हैरान पार्ने खालको कुरा छ। यो उहाँले मात्रै भने मसँग दर्जनौँ दर्जनौँ यस्ता पर्यटकहरू जसले नेपाल घुमेर भारत गएर सामाजिक सञ्जालमा लेखेको मसँग दर्जनौँ उहाँहरूले मैले त्यो पाएको छु। यी समस्याहरू छन्, तर यो समस्याहरूको विषयमा हामीले पहल नगरेको, यसको लागि आवाज नउठाएको पनि होइन। मभन्दा अगाडि आउनेले पनि मन्त्रीले उठाउनु भयो, हामीले पनि यहाँको प्रहरी प्रमुख डिआइजीसँग बसेर यसलाई अब हामीले चेकिङको विधि पनि फरक राख्नुपर्छ, अब समयानुकाल चल्नुपर्छ। हामीले सडकमा हाई क्वालिटीका सीसीटिभी जडान गरौँ, हाई क्वालिटीको सिडीका जडान मार्फत फित्ता लगाएको छ कि छैन, त्यसले मापसे गरेको छ कि छैन, त्यसले लापसे गरेको छ कि, एउटा मोनिटर कम्प्युटर बस्यो भने थाहा हुन्छ भने बेलैया नाकाबाट छिरेको चाहे आन्तरिक पर्यटक होस् चाहे बाह्य पर्यटक होस्, जसले साधन चलाएको होस्, उसलाई कहीँ न कहीँ हामीले समाएर उसलाई कारवाही त गर्न सक्छौँ नि त। तर हामीले त्यो झन्झटिलो गराएका छौँ, यो कुरो हामीले आवाज उठाएका छौँ, हुन्छ भन्नुहुन्छ। अहिले पनि तपाईँ यो बेलैया नाका र रुपेटियाको नाकाबाट कोलपुर जाने यहाँसम्मको कुरा मात्रै होइन, अहिले पनि तपाईँ भालुवाङबाट होइन भने यो भालुवाङबाट तपाईँ लमही आउनुभयो भने पाँच ठाउँ हामीले चेकिङ देख्छौँ। यो पद्धतिलाई हामीले चेन्ज, अब चेकै नगर्ने भन्ने कुरा पनि होइन, चेकिङ गर्ने तरिका पनि फरक गर्छौँ, यो हामीले आवाज उठाएका छौँ। अब यो कस्तो रहेछ भन्दा यो सबै कुराहरू गर्ने कुरा नियतमा फरक पर्ने रहेछ। सरकारले निर्णय गर्ला, हामी बसेका हुन्छौँ, बैठक गरेका हुन्छौँ, अब चेकिङको कुरालाई फराकिलो बनाऊ, चेकिङको कुरालाई पनि परिमार्जित गरौँ, गलत गरेकोलाई समाउने कहाँ, यसरी चाहिँ हरेक ठाउँमा दुःख दिने कुराहरू नगरौँ पर्यटकलाई भन्ने कुराहरू गर्यो, हुन्छ भन्यो गयो। तर फेरि अब भोलिपल्ट 2-3 दिन पछाडि फेरि त्यही मेरो देख्यो। यो कस्तो रहेछ भने नियतको प्रवृत्तिको कुरा रहेछ। हामीले बारम्बार भन्छौँ, प्रहरी साथीहरूलाई पनि हामीले भन्छौँ, यो प्रहरी साथीहरूलाई पनि त जिम्मेवारी बोध हुनु पऱ्यो नि त, ट्राफिकका साथीलाई पनि जिम्मेवारी हुनु पऱ्यो नि त। नेपालमा पर्यटक बढीभन्दा बढी ल्याउने कुरामा यो कुराको नकारात्मक सन्देश गएको छ भन्ने कुरा त उहाँहरूलाई पऱ्यो नि त, उहाँहरूले गर्न पऱ्यो नि, यो त सबैको कुरा होला नि। यी कुरा हामीले उठाएका छौँ, उठाइरहेका छौँ। अर्को कुरा, अर्को गरी अघि उठाउनु भयो, हामीले योभन्दा अगाडि निजी व्यवसायीले भैरवाको जुन बेलैया नाका छ त्यहाँ निजी व्यवसायी साथीहरूले एउटा येलो कार्ड छाप्नुभयो, त्यसलाई केही समय उहाँहरूले त्यो येलो कार्डको मार्फत एकचोटि चेकिङ गरिसके पछाडि येलो कार्ड देखाउँदा अलिकति सहज भयो भन्ने खालको कुरा सकारात्मक आइसके पछाडि उहाँहरूले निजीले मात्रै कति छाप्ने होइन, सरकारले नै छापौँ भनेर प्रदेश सरकारले येलो कार्ड छापेर अहिले पनि मन्त्रालयमा हामीले थन्काएर राखेका छौँ। त्यो बाँडिदिने निकाय हाम्रो एकीकृत छ नि त, सुरक्षा प्रणाली त एकीकृत हुन पऱ्यो नि। अहिले पनि एकीकृत सुरक्षा प्रणाली हुनपर्ने, हामीसँग बोर्डर छ, बोर्डरमा भन्सार छ, प्रहरी छ, पर्यटकीय प्रहरी छ, त्यो चेकिङ गरिसकेपछि त्यो बाँडिदिनुहोस् न त भनेर हामीले भन्दाखेरि उहाँहरू बाँड्न तयार हुनुहुन्न। यहाँनिर यो मैले किन भन्दैछु भन्दा हाम्रो सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकारको जो समन्वय हुनपर्ने, जो समन्वयात्मक भूमिका हुनपर्ने त्यसमा छैन। सङ्घ सरकारले भनेको छ यो प्रदेशको कानुन हामी किन गर्ने, प्रदेशले भन्ने स्थानीय हाम्रो यो कुरा हो, स्थानीयले ल्याएको कुरा किन गर्ने भने यो कुराले गर्दा हामीले जुन खालको रिजल्ट दिन पर्ने हो त्यो खालको हामीले दिन सकिरहेका छैनौँ। यसका लागि पनि हामी कुरा गर्छौँ। अहिले पनि प्रदेश सरकारले येलो कार्ड छापेको छ। अघि म मेयर साहबलाई पनि अलिक कुरा गरेको छु, यहाँको सिडिओ साहब जो जो हुनुहुन्छ हामी सबै बसौँ, तपाईँहरू व्यवसायीहरू, मैले यहाँ नाटा हामी सिराललाई यहीँ भने, तपाईँहरू सबै बसेर हामीले प्रदेश सरकारले छापेको येलो कार्ड छ यसलाई वितरणलाई कसरी गर्ने भने यसको पहली कदम म मान्यज्यूलाई नि भने यसका लागि हामी पहल गरौँ। यसले केही न केही पर्यटकलाई अलिकति भए पनि राहत पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। अघि यहाँ कुरा उठ्यो, यो लुम्बिनी प्रदेश अझ विशेष यो लुम्बिनी प्रदेशमा अहिले कार्यक्रम छ। आज गण्डकीका नाटाका अन्तर प्रवर्धन गरौँ भन्ने हिसाबले जुन आइरहनु भएको छ यो अत्यन्तै सकारात्मक छ। गण्डकी र हाम्रो यो प्रदेशसँग छुट्टै खालको फेरि अझ अर्को नाता छ। पर्यटकका सम्भावना सातै प्रदेशमा लुम्बिनी र गण्डकी नै हो अलि बढी अरू प्रदेशभन्दा।
र त्यसै कारणले हेर्नुहोस् है, अन्य प्रदेशबाट हाम्रो अन्य प्रदेशमा आन्तरिक उडान छैन। यहाँ अघि श्रीराम सुरुमै पहल गर्नुभयो आयो, आज कम्तीमा हप्तामा 3टा छ। भैरवाबाट दिनमा एउटा प्लेन पोखरा उडेको छ भन्दा यही हाम्रो प्रदेशबाट दुईटा भैरवा र बाँकेको एयरपोर्टबाट पोखरा हामीले प्लेन उडाइराखेका छौँ यो प्रदेशबाट। तर हप्तामा 3 दिन मात्रै किन उडिरहेछ त? हप्तामा एउटा के अरे दिनमा एउटा किन हामी उडाउन सकिरहेको छैनौँ भन्दा हामीले आन्तरिक पर्यटन पोखरा गएको पर्यटकलाई यहाँ ल्याउन सकिरहेका छैनौँ। यहाँ आएको यो बाँकेको बोर्डर भएर छिरेको यो हाम्रो यताबाट आएको पर्यटकलाई हामीले गण्डकी पुर्याउन सकिरहेका छैनौँ। त्यसका लागि हामीले गर्न पर्ने पहलहरू के हो भन्दा पर्यटकलाई हामी कति दिन लम्ब्याउन सक्छौँ। पर्यटक आएको पर्यटकलाई आन्तरिक पर्यटकहरू त आफ्नो तरिकाले घुम्नु होला, बाह्य पर्यटक जो आउँछ अहिले पनि 4 लाख 5 लाखको हाराहारीमा भारतीय पर्यटक आएको देखिन्छ। 1 लाखभन्दा बढी, 1,12,000 बढी, त्यस दोस्रोमा अमेरिका रहेछ हाम्रो नेपालमा आउने पर्यटक। अहिले 11 लाख, आज हिजै सुन्दै थिएँ मैले, अहिलेसम्म हामी 11 लाखको हाराहारीमा यो वर्ष हामीले पर्यटक भित्र्याएका छौँ। गत सालको भन्दा 22% पर्यटक अहिले नेपालमा भित्रिएको छ र यो वर्ष 16 लाख जति पर्यटक भित्र्याउने सरकारको लक्ष्य छ। तर लक्ष्य राखेर, कागजमा लक्ष्य राखेर मात्र हामीले पर्यटक भित्र्याउन सक्दैनौँ। त्यो पर्यटक भित्राउनका लागि हामीले बनाएका पूर्वाधारहरू के छ, हामीले के के काम गरिराखेका छौँ, हामीले आउने जस्तै यहाँ पर्यटकहरू तपाईँ यता यो बर्दियाबाट जानुभयो भने यो प्रदेशमा, त्यस पछाडि गण्डकी प्रदेश जानुभयो भने गण्डकी प्रदेशको प्याराग्लाइडिङको पर्यटकहरू त्यहाँ छुट्टै खालको, त्यहाँ हिमालयन के अरे यो साहसिक पर्यटकहरू, मुस्ताङ के अरे मुक्तिनाथ जाने धार्मिक पर्यटकहरू, यो त्यहाँ फरक खालको। हाम्रोतिर वाइल्ड लाइफ टुरिज्महरू जो विश्वको दुर्लभ हाम्रो वन्यजन्तु यही लुम्बिनी प्रदेशमा छ, गौतम बुद्धको जन्मस्थल यही लुम्बिनी प्रदेशमा छ, शान्तिको अग्रदूत होइन, त्यो गौतम बुद्धलाई को जन्मेको ठाउँ हेर्नका लागि श्रीलङ्काको जनताले आफ्नो पुँजी केही भए पनि बचाउनु पर्छ भनेर उसले बचाइराखेको हुन्छ। तर उसलाई हामीले डाइरेक्ट के गर्न सकिराखेका छैनौँ भने नेपाल हामीले डाइरेक्ट ल्याउन सकिराखेका छैनौँ। भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ, तर त्यो विमानस्थलमा हामीले सञ्चालन राम्रोसँग गर्न सकिराखेका छैनौँ। समस्या त छन् नि, निजी क्षेत्रले सरकारले गर्छ 35 अरब खर्च गर्छ, भैरवाको गर्यो गौतम बुद्ध विमानस्थलका लागि, पोखराको विमानस्थललाई 22 अरब जति खर्च गरेको छ। तर निजी क्षेत्रले यही लुम्बिनी प्रदेशमा त्यही होटल बन्छ, पर्यटकहरू आउँछ, हाम्रो व्यवसाय चल्छ, पर्यटकहरूलाई का कारणले यहाँ आवश्यक छ भनेर लगानी गर्नुभयो, 1 खरब निजी क्षेत्रले लगानी गर्छ होइन। गण्डकीमा त्यस्तै हालत छ। तर अहिले त्यहाँ पर्यटक नआइदिइसकेर चाहिँ त्यो लेभलको पर्यटकहरू अन्तर्राष्ट्रिय विमानस्थलमा नआइसके पछाडि त्यहाँ उहाँहरू पनि बिचरा पीडित भएर बस्नु भएको छ। तपाईँहरूलाई एउटा भनौँ, अब यहाँ होटल व्यवसायी साथीहरू पनि आउनुहुन्छ, अघि बोल्दै हुनुहुन्थ्यो। म मन्त्री भइसके पछाडि पहिलोचोटि उठाएको कुरा के भन्दा तपाईँ होटलहरूलाई त उद्योग सरह मानेको छ, पहिलो पर्यटक आउने त होटलमा होला नि त, पर्यटक आएपछि त बास बस्नु पर्ला, खाना खानु पर्ला। भइसके पछाडि ठुला ठुला उद्योगहरूलाई हामीले 5%मा बिजुली दिएका छौँ। तर उद्योग सरह मानेको छ, उद्योग हो होटल, जसले रोजगारी पनि सिर्जना गरेको छ, सबै कुरा गरेको छ, पर्यटकहरूलाई बसालेको छ, खुवाएको छ, सबै कुरा छ नि, रोजगारी पनि सिर्जना छ। तर तपाईँहरूले के गरिरहनु भएको थियो भन्दा 12-13 रुपियाँ जो हामीले बिजुली बाल्छौँ घरको, त्यो बिजुली बालिरहनु भएको थियो। यसलाई हामीले आवाज उठायौँ, तपाईँहरूलाई थाहा पनि होला, अहिले उद्योग सरह मान्ने गरी बिजुली तपाईँहरूले पनि 5 रुपियाँमा बाल्न पाउने भयो।